तपाईँ त यहाँ मन्त्रीलाई स्वागत पनि यसो गर्नु कि उताबाट घुमाएर।
ए ठिकै भाइ।
पहिलोपल्ट हामीले यो एउटा
पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पनि बाैद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले आयोजना उपयुक्त कार्यक्रम सञ्चालन गरे। माननीय मन्त्रीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार। अध्यक्षज्यू श्रद्धेय खेम्पो कर्मा भिक्षु महासंघबाट हुनुहुन्छ श्रद्धेय भिक्षु डाक्टर मल्य कर्म रिन्चेन शेर्पाज्यू। त्यसै गरी बज्रयान महाअतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र अतिथि महानुभावहरूलाई खादा उगाएर सम्मान। उहाँ चाहिँ पूर्व अध्यक्ष हुनुहुन्छ, मलाई लाग्छ उहाँ यहाँ उपस्थित हुनुभएको छ, उपस्थित हुनुहुन्न को लागि डाइसमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व कार्यकारी निर्देशकज्यूहरू, पूर्व मन्त्री श्री इन्द्रबहादुर गुरुङज्यू, पूर्व मन्त्री इन्द्रबहादुर गुरुङज्यू हुनुहुन्छ, इन्द्रबहादुर गुरुङज्यू आइदिनु होला कृपया, डाइसमा आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री जीत बहादुर लामा, उहाँ पनि हाम्रो पूर्व कार्यकारी निर्देशक हुनुहुन्छ। घले, श्री कर्ण घले उहाँ पनि हुनुहुन्न। र खादाको लागि निरन्तर रूपमा हाम्रा आदरणीय दुवै दिदीहरू मिना सुब्बा र लक्ष्मीला श्रेष्ठलाई अतिथि महानुभावहरूलाई खादा अर्पण गरिदिनु हुनको लागि अनुरोध। र
सम्मेलन 2075 गुरु आदरणीय खेम्पो कर्म छिरिङ थासी लामाज्यू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मन्त्रीज्यू आदरणीय रविन्द्र अधिकारीज्यू, विभिन्न भिक्षुहरू, लामाहरू, हामीहरू र अन्य आमन्त्रित पाहुना एवं पत्रकार साथीहरू, शान्त समृद्ध संस्थाहरूमध्ये नेपाल बौद्ध महासंघ, अखिल नेपाल भिक्षु महासंघ र बज्रयान महासंघको संयुक्त आयोजनामा पहिलोपल्ट समितिद्वारा छन्, बौद्ध तीर्थस्थलहरू छन् र त्यसलाई संरक्षण, सम्वर्धन, बौद्ध दर्शनको प्रवर्धन गर्ने नेपाल सरकारले स्थापना गरेको यो अफिस नेपाल सरकारको सहयोग गर्न सकिन्छ। त्यसको पनि एउटा मुख्य लक्ष्य पनि राष्ट्रको सम्पदा हो। त्यसैले राष्ट्रले सबै सम्प्रदायहरूलाई, सबै संस्कृतिहरूलाई संरक्षण, प्रवर्धन तथा गुम्बा विकास समिति देशैभरिका यो बौद्ध मार्गीहरूको लागि मात्रै एउटा विशेष राज्यले गर्नुपर्छ भन्ने महसुस गरेर यो समिति स्थापना भएको छ। र भर्खर गठन भएका सबै विकास समितिहरू खारिज गर्ने एकपल्ट निर्णय गरेको थियो। तर पनि हामी माननीय मन्त्रीज्यूको पहलमा, सम्पूर्ण बौद्ध मार्गी सङ्घ संस्था साथीहरूको पहलमा यो समितिलाई केन्द्रमै राख्ने सरकारले निर्णय गरेको छ। 1350 गुम्बाहरूको पुनर्निर्माणको लागि हामीले पुनर्निर्माण प्राधिकरणमा 8 अरब रुपियाँको माग गरेका छौँ र विभिन्न पहलबाट अहिले करिब बनाउने सम्मको कुरा अहिले निर्णय भएको छ।
50% जे जति लगानी छ म यहाँहरूलाई जानकारी त्यो सम्भव हुने कुरो होइन। हामीले त त्यो पाएका चिज हौ। त्यो यति ठुलो सम्पत्ति छ यो, यति ठुलो यसको चाहिँ के भने महत्त्व र विशेषता छ, र यसको संरक्षण र संवर्धन गर्नमा हामी त्यति सक्षम भइसकेको छैन। आज तपाईँको विश्वका 1/3 पिपल चाहिँ बुद्धिस्ट जनसङ्ख्या छ। हरेक लुम्बिनी सफल बनाउनमा सहयोग गर्नुहुने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद गर्दै यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
तथा गुम्बा विकास समिति स्थापना भएकै देशका विभिन्न जिल्लाहरूमा छरिएर रहेका ऐतिहासिक कुरा हामी सबैभन्दा पहिला थेरवादबाट बोलाउन चाहन्छौँ र हाम्रो यो प्रथम राष्ट्रिय सम्मेलन 2075 यसलाई निरन्तर अगाडि बढोस् र सफलताको शुभकामनासँगै यति बेला दीप प्रज्वलनमा माननीय मन्त्रीज्यू सहभागी भइसक्नु भएको छ, अगाडि बढ्नु भएको छ। कृपया जोरदार तालीले बनिरहेको छ। धन्यवाद।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सब्बीतियो रक्खन्तु सब्बदेवता। बुद्धबुद्धानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता। सब्बधम्मानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता। सब्बसंघानुभावेन सदा सोत्थि। देवा नागा महिद्धिका पुञ्ञन्तं अनुमोदित्वा चिरं रक्खन्तु शासनं। आकाशट्ठा च भुम्मट्ठा देवा नागा महिद्धिका पुञ्ञन्तं अनुमोदित्वा चिरं रक्खन्तु त्वं सदाति।
हिजो गरेको हुन्थ्यो।
छौँ। आशा छ यो बिहानीको समय सबैलाई पनि राम्रै हुनेछ र राष्ट्रगानमा तपाईँहरू सबैजना सरिक भइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। साउन्ड सिस्टममा।
गरिरहेको छ यति बेला र हामी आशा गरौँ।
वज्रलासे हुँ, वज्रमाले ट्राङ, वज्रगीते ह्रीं, वज्रनृत्ये अ, वज्रपुष्पे हुँ, वज्रधूपे ट्राङ, वज्राम्बलोकिते ह्रीं, गन्धवज्रे अ, वज्रादर्शने हुँ, रसवज्रे त्राङ, स्पर्श वज्रे ह्रीं, धर्मधातु गर्भे अ। पञ्चबुद्ध नृत्य। ओम सर्व तथागत पुष्प पूजा मेघ समुद्र शरणं समये हुँ। ओम वज्रपुष्पे हुँ, वज्रपुष्पं प्रतिच स्वाहा। ओम सर्व तथागत धूप पूजा मेघ समुद्र शरणं समये हुँ, वज्रधूपे त्रां, वज्रधूपं प्रतिच स्वाहा। ओम सर्व तथागत दीप पूजा मेघ समुद्र शरणं समये हुँ। ओम वज्रदीपे गन्ध पूजा मे। ओम सर्व तथागत रस पूजा मेघ समुद्र शरणं समये हुँ। रस।
धन्यवाद।
सम्पूर्ण भन्तेहरू, नेपाल बौद्ध वज्राचार्य गुरुज्यूहरू, पूर्व मान्यहरू, पूर्व मन्त्रीज्यू र उपस्थित श्रद्धेय भन्ते लामा गुरु अनेक भिक्षुणीज्यूहरू र उपस्थित दाजुभाइ, आजको यो मन्त्रालयको कुरा त हामी अहिले गरिहाल्दैनौँ। बौद्ध जन्मेको देशमा बौद्ध धर्मावलम्बीहरूलाई हेर्ने दृष्टिकोण राज्यले सम्बोधन गर्ने हो भने यो गुम्बा विकास समितिलाई एउटा विभागको रूपमा लैजानुपर्छ, साँचो अर्थ मन्त्रालय। र राज्यले यदि साँच्चै बुद्धिस्टहरूप्रति लोयल हुने हो भने यो काम माननीय मन्त्रीज्यूबाट प्रस्तावित होस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। अब यहाँ बुद्ध जन्मेको देश भनेर बुद्धको नाममा मात्रै भाषणको भरमा पुग्दैन। मैले देखेको कुरा एकदम ठिक छ भने राज्यले तपाईँ हामीलाई कसरी फुटाउने, कसरी कमजोर बनाउने आदिवासी जनजातिहरूलाई भन्ने कुरामा सबै पार्टीका नेताहरू लागिरहेको मैले महसुस गरेको छु। किन भन्नुहुन्छ भने जस्तो मिसालको रूपमा आदिवासी जनजातिहरूको लाई फुटाउनको लागि सर्वप्रथम थारूहरूलाई आदिवासी जनजातिबाट अलग्गै गरेर 6% 6.6 को साइज थारूहरूलाई फुटाएर लागे। पछिल्लो स्थानीय निर्वाचनको प्रयोगको लागि भनेर गृह मन्त्रालयले 98 जातिलाई अल्पसंख्यक बनायो। त्यस्तै किराँतहरूको उधौली र उधौलीको विधाको कटौती हो। यो किन कटौती हो भनेर हामीले प्रश्न गर्दा खुसी नेपाली र समृद्ध नेपाल बनाउनेमा बाधा पुग्यो भन्ने खालको जवाब रहनु भयो। जम्मा 365 दिनमा 67 दिन बिदा हुन्छ। 67 दिन बिदामा 52 दिन त शनिबारै पर्छ। 16-17 दिनले समृद्ध नेपाल बनाउनेमा बाधा पुग्ने कुरा यो हास्यास्पद कुरा हो। त्यसकारणले 10 वर्षभित्र स्विजरल्यान्ड जस्तो बनाइदिन्छन् भनेर गफ छोड्छ। अब समृद्ध नेपालको नाममा बिदाउ कटौती गर्दाखेरि मेरो भनाइ के छ भन्नुहुन्छ भने सानो कुरा थाइल्यान्ड र नेपालले कारखाना पनि खाएर भ्याइदिए, अब केही पनि बाँकी रहेन। अनि ल्होसारलाई दोष दिने, माघीलाई दोष दिने, यो राम्रो भएन भन्ने मात्रै हाम्रो गुनासो हो। त्यस कारणले 58को राष्ट्रिय जनगणनामा।